ढिला हुन गएकोमा क्षमा प्रार्थी छौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ अरहत सम्यक सम्बुद्धलाई वन्दना। आजको यस मंगलमार्ग अन्तर्राष्ट्रिय ध्यान केन्द्रका धम्मानुशासक श्रद्धेय भिक्षु प्रज्ञाश्री महास्थविरज्यू भन्तेलाई सादर वन्दना। त्यस्तै भिक्षु सङ्घलाई सादर वन्दना। यहाँ उपस्थित हुनुभएका यस मंगलमार्ग अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रका अध्यक्षज्यू रामकाजी अवालेज्यू, त्यस्तै यस विहारका जग्गादाता दशलाल महर्जनज्यू लगायत यस मंगलमार्ग अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रका सल्लाहकारहरू, कार्य समितिका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण कल्याण मित्र उपासक उपासिकाहरूमा मेरो व्यक्तिगत तर्फबाट र मंगलमार्ग अन्तर्राष्ट्रिय ध्यान केन्द्रको तर्फबाट र बागमती प्रदेशको तर्फबाट यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छौँ। आज यस हाम्रो अन्तर्राष्ट्रिय मंगलमार्ग ध्यान केन्द्रका श्रद्धेय धम्मानुशासक भन्तेज्यूको तर्फबाट धर्मदेशना कार्यक्रम गर्न गइरहेका छौँ। यस धर्मदेशना कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यस मंगलमार्ग ध्यान केन्द्र 2 वर्ष पहिला हाम्रा श्रद्धालु दाता दशलाल महर्जनज्यूको तर्फबाट श्रद्धेय प्रज्ञाश्री भन्तेको गुण स्मरण गर्दै उहाँको प्रवचनबाट अति नै मन प्रसन्न भएर उहाँले यस जग्गा यस विहारको लागि दान दिनुभएको थियो। यो विहार जग्गा दान उहाँको श्रद्धा उत्पन्न भएर जग्गा दान गरेदेखि नै म पनि यस कार्य समितिमा बसेर बनाउनको लागि जुन हामीले चाहिँ सकेसम्म यो विहारलाई छिटो बनाउनु पर्यो र बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ कार्य समितिमा बसेर काम गरिरहेको छु। यही सिलसिलामा 2 वर्ष पहिला हाम्रो पुष्परत्न शाक्यज्यूको अध्यक्षता थियो भने अहिले नयाँ कार्य समितिको तर्फबाट अहिले हाम्रो रामकाजी अवालेज्यू अध्यक्षमा आउनुभएको छ र उहाँलाई पनि पुनः स्वागत गर्न चाहन्छौँ। र अहिले हामी यस विहारलाई चाहिँ सबैको सहयोगबाट यथाश्रद्धा चन्दाबाट जुन सर्वप्रथम यो हाम्रो तहरा बनाए, त्यसपछि श्रद्धालु दाता तीर्थ शाक्यको तर्फबाट त्यो पछाडिको तहरा बनाउनलाई उहाँले सहयोग गर्नुभएको थियो भने अनि विहारलाई एउटा बुद्धको मूर्ति पनि चाहिने, बुद्धको मूर्ति भयो भने यो ठाउँमा अलग छुट्टै ठाउँमा परेको भएर बुद्धको मूर्ति पनि भयो भने अझ राम्रो हुन्छ भन्ने हिसाबले त्यो पनि तीर्थ शाक्यको सहयोगबाट बुद्ध मूर्ति पनि हामीले प्राप्त गर्यौँ। अहिले हामीले यस विहारलाई विहार बनाउनको लागि भनेर चाहिँ प्रदेश सरकारलाई पनि हामीले सहायता मागेका थियौँ। प्रदेश सरकारको तर्फबाट यस वर्ष रातो किताबमा 20 लाखको बजेट पनि हामीले पाइसकेका छौँ। अहिले त्यो हामीले लिइसकेको छैन, तर किताबमा त्यो पैसा चाहिँ आउने क्रममा छ। अनि हामीले यस विहारको लागि जुन 20 लाखले जगमा पनि राख्नलाई नपुग्ने भन्ने हाम्रो सल्लाह अनुसार यही वर्ष यो 1 करोड मिलाइदिनु भनेर चाहिँ पत्र पठाइरहेका छौँ। अहिले त्यो पत्र अनुसार चाहिँ यो वर्ष 1 करोड मिलाइदिनुहोस्, त्यसपछि कन्टिन्यू गर्नको लागि बहुवर्षीयमा पठाइदिनुहोस् भनेर हामीले अहिले दुईटा पत्र त्यहाँ बुझाइरहेका छौँ। र चाँडै नै यही वर्ष असार मसान्तभित्रमा नै यो विहार निर्माण हुने क्रममा छ। त हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। तपाईहरूको सहयोग र सरकारको तर्फबाट गरेर यो विहारलाई हामीले छिटोभन्दा छिटो विहार बनाएर यसबाट सञ्चालन गर्नको लागि जुन ध्यान शिविर सञ्चालन गर्नको लागि हामी एकदमै तत्परका साथ गइरहेका छौँ। यस वर्ष नै हाम्रो प्रज्ञाश्री भन्तेज्यू आउनुभएको बेलामा यहाँ एउटा शिविर 5 दिनको शिविर राख्नुपर्छ भनेर हामीले चाहिँ एकदमै मेहनत गऱ्यौँ। अनि यही सालमा फेरि हाम्रो वर्षा बस्नको लागि भन्तेज्यू पनि आउनुभएको थियो र त्यही बेला पानी परेको कारणले यस वर्ष हाम्रो यो विहारमा वर्षावास बस्न पनि सकेनौँ र हाम्रो यो यहाँ खोलाको छेउमा परेको र पानीको कारणले हाम्रो नेपालमा ठुलो वर्षा भएको कारणले हामीले यस विहारमा यस वर्ष वर्षावास बस्ने भन्तेज्यू बस्नलाई आइसक्नु भएको पनि हामीले राख्ने वातावरण चाहिँ भएन। पोहोर साल चाहिँ हाम्रो यस विहारमा एक साल वर्षावास बसिसक्नु भएको छ र त्यो बेला एकदमै राम्रो र एकदमै मनै हर्ष हुने एकदमै खुसीका साथ चाहिँ वर्षावास पुरा हामी लगायत हाम्रा 20 जना मेरो परिवार साथीहरू सबै मिलेर चाहिँ कठिन दान गर्ने सुअवसर पनि हामीले प्राप्त गर्यौँ। यस वर्ष प्राप्त गर्न सकेनौँ। त्यसकारण यो विहार, यो ठाउँ नयाँ ठाउँ भयो र बाटोमा पनि नपर्ने, आउनलाई गाह्रो हुने भएको कारणले यो विहारको वातावरण अलिकति बनाउन चाहिँ अलिक हामीलाई महसुस भयो, किनभने हामी सबै टाढाबाट आउनुपर्ने भयो अनि यो बाटोमा नपर्ने छुट्टी आउनुपर्ने भएको कारणले पनि यो विहारमा हामी अब अर्को साल विहार भइसकेपछि यो समस्या हुँदैन होला र हामी सकेसम्म यो भन्तेज्यूको तर्फबाट हामीले शिविर राख्ने, एकचोटि भए पनि शिविर पायो भने यो विहार चाहिँ एकदमै राम्रो हुने थियो हामीलाई लागिरहेको थियो। त्यसकारण हजुरहरूको सहयोग 7 8 तन मन धनले मात्र यो विहार बनाउन सकिने भएको हुनाले यहाँहरूले पनि सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। र सबैको पैसा मात्रै सबै होइन कि दिनदिनै आउन भ्याउनेहरू, आउन सक्नुहुनेहरू पनि पाठ कार्यक्रममा पनि सहभागी भइदिनु हुन पनि विनम्र अनुरोध गर्दछौँ। हाम्रो यस विहारलाई राम्रो बनाउन र विहारलाई चाहिँ हाम्रो यस ठाउँमा हाम्रो यो बुद्धिस्ट विहार कहीँ पनि छैन। त्यसकारण यो एउटा महत्त्वपूर्ण हुन्छ। यो ठाउँमा चाहिँ विहारमा चाहिँ हामीले दैनिक पूजा कार्यक्रम पाठहरू गर्न सकेको खण्डमा हामीले यहीँको टोलवासीहरूलाई पनि धेरै धर्मको कुराहरू सुनाउने र सुन्ने अवसर प्राप्त हुन्छ। सबैलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र श्रद्धेय भन्तेज्यू आउनु हाम्रो विभिन्न ठाउँ ठाउँमा धर्मदेशना गरिरहनु भएको छ। उहाँको स्वास्थ्य पनि अहिले ठिक हुनुहुन्छ। शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेको थिएँ र अहिले हामी उहाँको धर्मदेशना सुनौँ। यहाँ उपस्थित हुने सम्पूर्ण भन्ते लगायत भिक्षु महासङ्घलाई पनि अनुरोध गर्दै स्वागत गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत गर्दै धर्मदेशना श्रवण समय भएको छ। त्यसकारण सबैलाई स्वागत स्वागत स्वागत। भवतु सब्ब मङ्गलम्। अहिले हामी सबै धर्मदेशनाको लागि यो माइक म भन्तेज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
धर्म देशना आरम्भ गर्नुभन्दा अगाडि सबैले त्रिशरणसहित पञ्चशील धारण गर्नको लागि धर्मका माली सम्मा सम्बुद्ध भगवान नमो तस्स गाथा तीनचोटि उच्चारण गरी पूजा वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि।
द्वितीयंपि धम्मं शरणं गच्छामि।
द्वितीयंपि धम्मं शरणं गच्छामि।
द्वितीयंपि संघं शरणं गच्छामि।
द्वितीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि।
तृतीयंपि धम्मं शरणं गच्छामि।
तृतीयंपि धम्मं शरणं गच्छामि।
तृतीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि संघं शरणं गच्छामि।
शरणगमन महापरिपूर्ण।
आम भन्ते।
पाणातिपाता वैरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वैरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेषु मिच्छाचारा वैरमणि सिक्खापदं समादियामि।
कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वैरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वैरमणि सिक्खापदं समादियामि।
सुरामेरयो मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
इदं मे पुण्यं
इदं मे पुण्यं
आसवक्षय
आसवक्षय
वहं होतु।
वहं होतु।
इदं पुण्यभागं
इदं पुण्यं भागं
सर्वसत्तानं
सर्वसत्तानं देम।
देम। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ। र आज अब आरम्भ गर्दा भयो। बाल्नलाई हुन्छ, बाल्दिनुहोस्।
हावा चलिरहेछ तैपनि।
र आरम्भ गरौँ। र आज अन्तर्राष्ट्रिय मंगलमार्ग ध्यान केन्द्रमा आयोजन गरिएको धर्म देशना कार्य
यहाँ उपस्थित हुनुभएका यस मंगलमार्ग अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रका अध्यक्षज्यू
र उपकारी अग्रमहापण्डित मोगोक सयारको उपनिषय शासनमा प्रथम मार्गदर्शक गुरु सयारौ कुमारको आशीर्वादलाई शिरोपर धारण गर्दै अहिले धर्म देशना हुन गइरहेको छ। सबै स्वच्छन्द एरियापथ लिएर मनलाई एकाग्रता बनाई धर्म श्रवण गर्न सक्नुहुन्छ। धर्म श्रवणको समयभरि आफआफ्नो मोबाइललाई साइलेन्ट गरिदिनु हुन म सबैमा अनुरोध गर्दछु, किनकि धर्म देशना धर्म श्रवण दुवै पक्ष बाधा नहुनको लागि मोबाइललाई साइलेन्टमा राखिदिनु होला। र अघि शील लिइसकेर हामी सँगसँगै प्रार्थना पनि गर्यौँ अनि पुण्यानुमोदन पनि सँगसँगै गर्यौँ। प्रार्थना पुण्यानुमोदन हामीले कसरी गरियो त भन्दा शील लिइसक्ने बित्तिकै इदं मे पुण्यम आसवक्षयवहं होतु, इदं पुण्य भागम सब सत्तानम देम भनेर हामीले त्यो पनि सँगसँगै भन्यौँ। म त्यसको अर्थलाई अलिकति संक्षिप्तमा अगाडि बुझाउन चाहन्छु। इदं मे पुण्यम, मे मम भनेको मे मेरो, इदम यस प्रकारको पुण्यम पुण्यलाई, जस्तै अहिले तपाई हामीले शील लिएपछि पञ्चशीलको पुण्य शील लिइसक्दा तत्कालीन त्यो पुण्य त मिलिरहेको छ। साथै शील लिनभन्दा अगाडि धर्म देशना कार्यको लागि सबै कुरा आएर मिलाउनु भएको धर्मदान कार्यमा सहभागिता भएको पुण्य पनि प्राप्त भएको छ। धर्म श्रवण, धर्म श्रावण, धर्म श्रवण, धर्म श्रवण भनेको आफूले सुन्नेलाई धर्म श्रवण भनिन्छ। धर्म श्रावण भनेको धर्म सुनाउनेलाई भनिन्छ। र सबैले यो धर्म सुन्न सकुन् भनेर धेरैतिर विज्ञापन गरेर पनि निमन्त्रण गर्नुभएको थियो। निमन्त्रणमा आउन सक्ने, पुण्यको भागी बन्न सक्ने आउनुभयो, आउन नसक्ने आउनु भएन, तापनि निमन्त्रण गरेको पुण्य पनि प्राप्त भएको छ। अब जति आए पनि या नआए पनि आफ्नो वचन कर्मबाट त पुण्य भइ नै रहेको छ। र यसरी आफ्ना सामुमा सङ्घहरूको दर्शन गरेर सङ्घहरूमा गौरव राखेर अभिवादन गर्दै बस्नुभएको पुण्य पनि प्राप्त भएको छ। मंगल सूत्रमा पनि समणानञ्च दर्शनम भनेर भगवानले बताउनु भएको छ। र अहिले तपाईँ हामीले इदम मे पुण्यम भनेको, इदम यस प्रकारले गरिएको मे मेरो, मे भनेको मेरो भन्ने अर्थ आउँछ। ते भनेको तपाईको, मे भनेको मेरो, अस्माकम भनेदेखि हाम्रो भन्ने अर्थ आउँछ। त्यसलाई छोटकरीमा पालीमा इदम नो पुण्यम, इदम नो पुण्यम भनेदेखि इदम यस प्रकारको नो हामीहरूको, नोले चाहिँ हामीहरूको जनाउँछ। जस्तै तपाईहरूले पुण्य विभाजन गर्दा भनिराख्नेमा इदम नो ज्ञाति नाम होतु, इदम यस प्रकारको यो पुण्य नो हामीहरूका, ज्ञाति नाम ज्ञातिहरूको लागि होतु होस्। त्यसो हुँदा नो को अर्थ नो अस्माकम हामीहरूको भन्ने अर्थ आउँछ। वो भनेपर तपाईहरूको भन्ने अर्थ आउँछ। पालीमा एउटा सानो शब्दले पनि अर्थ धेरै नै महत्त्वपूर्ण अर्थ बोकेको हुन्छ। र अहिले इदम मे पुण्यम, मे मैले गरिएको मेरो, इदम यस प्रकारको यो पुण्यम पुण्य आसवक्षय वहम होतु, आसवक्षय हुने, वहम कारण उपकार, होतु बनो। अहिले गरिएको यो मेरो पुण्य मेरो आश्रव क्षय हुने ठुलो कारण बनोस् भनेर आफ्नो लागि आफूले त्यो प्रार्थना गरेको। प्रार्थना भनेको मागेको। अब धेरैजसो हाम्रो नेपालीमा प्रार्थना गर्ने भनेर फुल ल्याएर हात जोडेर पर उच्चारण गरेकोलाई प्रार्थना भन्ने बुझेका हुन्छन्। तर प्रार्थना भनेको माग गरेको, सरल हिसाबले भन्ने भने वरदान मागेको भन्ने चलन छ। हो त्यस्तै वरदान मागेको। वरदान भनेको अहिले जो वरदान मागेको भन्ने त सबैले बुझ्नुहुन्छ नि, बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? वरदान लेख्दाखेरि वरदान लेखिन्छ, बले होइन वले। वर भनेको योग्य भइएको, उत्तम भइएको, दान मिल्ने, उत्तम भइएकोलाई माग गरिएकोलाई वरदान भनिन्छ। पालीमा वर भनेपछि भगवानलाई पनि वर भनेर भनिन्छ। वर कनकमये मेरु राजे वसन्तु, यो ठाउँमा वर कनकमये, वर भगवानलाई पनि हामीले वर भनिन्छ। पालीमा रतन सूत्रमा पनि वरो वरण्यु, भगवानलाई यस प्रकारले पनि उच्चारण गरिएको छ। तर वरको अर्थ सर्वश्रेष्ठ, सब सम्पूर्णमा सबभन्दा योग्य भइएको भन्ने अर्थ आउँछ। हो, यो योग्य भइएको मागेकोलाई हामीले प्रार्थना गरिएको भनिन्छ। र इदम मे पुण्यम आसवक्षय वहम होतु, यो आफ्नो लागि प्रार्थना गरियो। मे मैले गरिएको इदम यस प्रकारको यो पुण्यम पुण्य आसवक्षय वहम होतु, चार आश्रव क्षय हुने कारण होतु बनोस्। यो मेरो पुण्यले कुनै स्वर्ग जाने कारण होइन, यो लोकमा धनी मानी हुने कारण पनि होइन। के को कारण बनोस् भन्दा आसव क्षय। आसव भनेको पालीमा आसव भनिन्छ, हामीले आश्रव भनिन्छ। आश्रव भनेको अर्थ बग्नु भन्ने अर्थ आउँछ। आसव चार प्रकारका छन्, कामासव, भवासव, दिट्ठासव, अविद्यासव भनेर। आसव धर्म कतिवटा छन्? चारवटा नि। अघि भनेका ल भन्नुहोस् त के के अरे, अझै एकपालि भनिदिन्छु। किन यो कुरा चाहिँ तपाईँ हामीले धर्मदेशना सुनेको किन बुझ्नलाई, यत्तिकै अल्छी लाएर सुनेको होइन नि त, गीत सुने जस्तो होइन। धर्मदेशना सुनेको किन बुझ्नलाई, किन बुझ्न परेको त भन्दा आचरण गर्नको लागि। धर्म सुन्ने व्यक्तिमा यिनी तीन अङ्ग चाहिँ चाहिन्छ। धर्म देशना किन सुन्नु? बुझ्नको लागि। किन बुझ्नु? बुझेर आचरण गर्नको लागि। पहिला पहिला भगवानको पालामा सारीपुत्र, मौद्गल्यायन, महाकाश्यपहरू जो जो हुनुहुन्थ्यो महास्थविरहरू, उहाँहरूले पनि धर्म देशना गर्नुभन्दा अगाडि उहाँहरूले तीन प्रकारका मित्री राख्नुहुन्थ्यो। अहोवत मे सुणेयुम आजानेयुम यथा तथम तम धम्मम आजनित्वान चरेयुम अविरोधन। मैले अहिले जो देशना गर्दै गरिएको धर्मलाई सुणेयुम सम्पूर्ण मनुष्यहरूले राम्रो प्रकारले सुणेयुम सुन्न सकेदेखि अहोवत लौकिक लोकोत्तर दुवै कल्याण हुने थियो। पहिलो मित्री। उहाँहरूको मित्रीमा यो धर्म भगवानले उपदेश गर्नुभएको यति राम्रो धर्म सबैले सुन्न सके हुन्थ्यो। धर्म सुन्नमा कन्जुस्याइलाई पहिले पन्छाउन पर्छ। धर्म सुन्न सबैले सुन्न सके हुन्थ्यो। यो जातिले मात्रै सुन्ने त्यो जातिले नसुन्ने होइन। धर्म सबैको हो। धर्म जान्न सबैलाई अधिकार छ। धर्म मान्न सबैलाई अधिकार छ। त्यसो हुँदा धर्म सबैले सुन्न सके हुन्थ्यो। प्रथम मित्री। अहोवत मे सुणेयुम, मे अहिले जो मैले देशना गर्दैछु त्यो धर्मलाई सुणेयुम सबै व्यक्तिहरूले राम्रो प्रकारले सुन्न सकेदेखि अहोवत लौकिक लोकोत्तर दुवै कल्याण हुने थियो। पहिलो मित्री। अहोवत मे सुणेयुम आजानेयुम यथा तथम। दोस्रोमा आजानेयुम यथा तथम, मे जो मैले उपदेश गर्दै गरिएको धर्मलाई यथातथम धर्मको यथार्थ विषयलाई आजानेयुम राम्रो प्रकारले जान्न बुझ्न सकेदेखि अहोवत लौकिक लोकोत्तर दुवै कल्याण हुने थियो। दोस्रो मित्री। प्रथममा सबैले धर्म सुन्न सके हुन्थ्यो, दोस्रोमा सुने जति सबैले बुझ्न सके हुन्थ्यो। अब सबैले सुन्न सके हुन्थ्यो भन्ने मित्रीमा कोही व्यक्तिलाई पक्षपात नराखिकन सबैलाई धर्म सुनाउनु। सबैले बुझ्न सके हुन्थ्यो, बुझ्न सके हुन्थ्यो भन्नेमा के आउँछ भने एक पालि भन्दा नबुझे दुई पालि, दुई पालि भन्दा नबुझे तिन पालि, तिन पालि पनि नबुझे घरि घरि भनेर भए पनि उसलाई बुझाउनै पर्यो। किन सुनाएको? बुझाउनको लागि। त्यसो हुँदा मैले कोही कोही बेलामा तमहरूलाई सोधेँ भने जवाब दिनु होला। तमहरूले जवाब दिनुभयो भने यसलाई बुझ्नुभएको छ बुझ्नुभएको छैन भन्ने अलिकति मैले अनुमान पाउँछु। त्यो अनुमान पाएँ भने नबुझे फेरि बुझाइदिने मौका पाउँछु, बुझिसक्नुभयो भने अलिकति फेरि अगाडि बढाउने मौका पाउँछु। तम धम्मम आजनित्वान चरेयुम अविरोधन। नम्बर 3 को मित्री। तम धम्मम आजनित्वान, तम यस प्रकारको यो धम्मम आर्य सत्य धर्मलाई आजनित्वान राम्रो गरी जानेर बुझेर पनि अविरोधन मार्ग गल्ती नहुने गरी सही मध्यम मार्ग अनुसार चरेयुम आचरण गर्न सकेदेखि अहोवत लौकिक लोकोत्तर निर्वाणसम्म कल्याण हुने थियो। नम्बर 3 मा बुझेर मात्रै मैले बुझेँ भनेर यतिमै नअडिएकन बुझे अनुसारले सही मार्ग आचरण गर्न सकेदेखि निर्वाणसम्म कल्याण हुने थियो। यिनी तीन प्रकारका मित्री धर्म देशना गर्ने व्यक्तिले राख्न पर्ने मित्री यिनी तीनटा। अनि धर्म सुन्ने व्यक्तिले राख्न पर्ने चेतना पनि तीन प्रकारका छन्। धर्म देशना सुन्नेहरूले म यो धर्म मनलाई कतै जान नदिकन एक ध्यान लगाएर सुन्छु। नम्बर 1मा एक ध्यान लगाएर सुन्छु भन्ने चेतना चाहिन्छ। नम्बर 2मा सुन्दै त्यसलाई मनन गर्दै, सुन्दै मनन गर्दै आफ्नै यो शरीरबाट छर्लङ्ग हुने गरी बुझ्छु भन्ने चेतना पनि राख्नु। सुने सुनिसक्यो, सुनेको पनि सकियो, त्यस्तो खाले सुनाइ होइन। हिजो आज त कतिपय धर्मदेशना भयो, भयो, ए भ्याइयो भ्याइयो, के देशना भयो त्यो पनि भ्याइयो। अनि सम्झिनु भएन भन्दाखेरि मोबाइलमा छ नि, मेमोरीमा छ, आफ्नो मेमोरीमा त होइन, वैज्ञानिकको मेमोरीमा। हिजो आज कतिपय त्यस्तो पनि छ। मर्ने बेलामा वैज्ञानिकको मेमोरीले त काम दिन्न, आफ्नो मेमोरीमा हुन पर्यो। ए देशना सबै छ नि मसँग, भनाइमा त बहुत राम्रो, तर ल भन्नुहोस् त भन्दा मेमोरीमा। र धर्म आफूसँग भएको मात्र आफूलाई काम लाग्छ, आफूसँग छैन भने आफूलाई काम लाग्दैन। धम्मो हवै रक्षति धम्मचारी, आफूले आचरण गरेको छ भने बल्ल त्यसले रक्षा गर्छ, आचरण छैन भने रक्षा हुँदैन। त्यसकारणले सुनेको धर्मलाई राम्रो आफ्नै ज्ञानले चिन्तन मनन गरेर आफ्नै खण्डबाट बुझ्न प्रयास गर्छु, बुझ्ने गरी सुन्छु, हो त्यो 2 नम्बरको चेतना राख्नु। नम्बर 3 चेतनामा मैले बुझेर यत्तिकै बस्दिनँ, भगवानले उपदेश गर्नुभएको अनुसार मध्यम मार्ग कतै छेउ नलागिकन सही मध्यम मार्ग आचरण गर्छु भनेर यिनी 3 प्रकारका चेतना धर्म श्रवण गर्नेमा हुनुपर्छ। अनि धर्म देशना गर्नेमा पनि यिनी 3 प्रकारका चेतना, धर्म श्रवण गर्नेमा पनि यिनी 3 प्रकारका चेतना जुटेको छ भने धर्मलाई यथार्थ नबुझ्ने कुरै छैन। र अहिले भनिएका अघि मैले चारवटा के धर्म भनेको थिएँ अरे, आसव धर्म, आश्रव चारवटा। अहिले यो गरिएको पुण्य आश्रव क्षय वहम होतु, 4 आश्रव क्षय हुने वहम कारण उपकार होतु बनोस्। यदि 4 आश्रव के हो भन्दा कामाश्रव, भवाश्रव, दिष्ठाश्रव, अविद्या आश्रव। आश्रव भनेको बग्ने स्वभाव। कस्तो बग्ने स्वभाव भन्दा यो चित्त कामगुणतिर बग्यो कामाश्रव, भवमा रमाउनेतिर बग्यो भवाश्रव, गल्तीमा तानिएर बग्यो दिष्ठाश्रव, अज्ञानता सही कुरा जान्न नसकी अज्ञानतामा बग्यो अविद्या आश्रव भनेर 4 आश्रव छन्। तपाईँ हामीलाई यिनी 4 आश्रव भन्ने कस्तो हो भन्दा चर्खा जस्तो, चर्खा जस्तो प्रकारले त्यसले घुमाइरहेको छ। अब यसको निचोटमा अविद्या, तण्हा यिनी निचोटमा भएर आउँछ। त्यही भएर अविद्या र तृष्णा चर्खा चाहिँ घुम्छ। उपादान नामरूप, उपादान कर्मले नामरूप हुन्छ। बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नामरूप, नामरूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म। मर्नलाई जाँदैछन् समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर भनेर प्रतीत्य समुत्पाद चक्रमा अलङ्कार पनि बनाइएको छ। र यो आश्रव भनेको तपाईँ हामीलाई घुमाउँछ। यसले कामगुणबाट पनि घुमाएको छ, भवतण्हाबाट पनि घुमाएको छ, गल्ती मिथ्या दृष्टिले पनि घुमाएको छ, अज्ञानता अविद्याले पनि घुमाएको छ। यी चार आश्रवले घुमाएकोले गर्दा तपाईँ हामी दुःखबाट मुक्त हुने निर्वाण भन्ने कहाँ कहाँ यसले देख्नै दिन्न। त्यही भएर हाम्रो प्रार्थनामा यी चार आश्रव क्षय हुने कारण उपकार बनोस्। अघि इदम मे पुण्यम आसव क्षय वहम होतु भनेर। अनि दोस्रोमा इदम पुण्य भागम, इदम अहिले जो प्राप्त भएको पुण्यम पुण्यको भागम भागलाई सब सत्तानम सब सम्पूर्ण सत्तानम प्राणीहरूमा देम दिँदैछौ, यो पुण्य सम्पूर्ण प्राणीहरूलाई दिँदैछौ, सबैले अनुमोदन गर्न सकुन् भनेर त्यसरी आफूले पुण्यबाट प्रार्थना पनि गरेर त्यो पुण्य सबै प्राणीमा पनि हामीले तत्कालीन दिएको हो। भगवानको शासनमा आफूले राम्रो चिज पाइयो भन्ने बित्तिकै एक्लै नखानु भन्ने छ नि त, अरूलाई पनि दिइहाल्नु। आफूले पुण्य पाइयो भने अरूलाई सबैलाई पुण्य दिइहाल्नु। जति पुण्य दिन सक्यो उति आफ्नो पुण्य बढ्दै जान्छ। जति दियो उति बढ्ने पुण्य छ, जति दियो उति बढ्ने विद्या छ। विद्या जति अरूलाई दिँदै गयो उति आफ्नो बढ्दै जान्छ। पुण्य जति अरूलाई दिन सक्यो उति आफ्नो बढ्दै जान्छ। जस्तै आफ्नो घरमा बालेको मोमबत्तीमा जति घरले आएर बाल्दै लिएर जान्छन्, जतिवटा मोमबत्ती आएर बाल्दै जान्छन् उति उज्यालो प्रकाश बढ्दै जान्छ। र साथै आज मङ्गल मार्गमा अब योपालिको आगमनमा यहाँको मङ्गल मार्गको देशना यो आखिरी पनि हो। मङ्गल मार्गका समितिहरूसँग अब यहाँबाट बिदा हुने बेलासम्म भेट हुन्छ या भेट हुन्न। अहिले भेट भएकै बेलामा एउटा कुरा के पनि भन्न चाहन्छु भने शासनमा अर्थकथा गुरुहरूले भन्नुभएको छ, सगार अनागार च उभो अन्यो च निश्चितम आराधयन्ति सद्धम्मो योगक्षेमो अनुत्तरो भनेर। तपाईँ हामीमा क्षेम भन्ने निर्वाण, अनुत्तर अति उत्तम भएको निर्वाण प्राप्तिको लागि काम गर्ने हो। यो शासनको काम भनेपछि निर्वाण प्राप्तिको लागि गर्ने हो। शासन भन्दाखेरि भगवानको उपदेशलाई शासन भनिन्छ, त्यो सम्झिनु होला। शासन अब लोकमा पनि अब राजनैतिक विषय पनि राज शासन भन्ने चलन छ। अहिले यहाँ भनिएको चाहिँ भगवानका उपदेशहरूलाई शासन भनिन्छ। र अहिले यो शासनको काम तपाईँ हामीले किन गरेका हौँ त भन्दा निर्वाण प्राप्तिको लागि। सबैलाई यो दुःखबाट मुक्त हुने इच्छा अवश्य पनि छ होला। म सधैँभरि जन्मेपछि दुःख पाइरहँ भन्ने त कसैलाई पनि छैन। अनि यो दुःखबाट प्राप्त हुने, स्वयं आफू पनि प्राप्त हुने काम गर्ने, आफ्ना ज्ञाति बन्धुहरूलाई पनि दुःखबाट प्राप्त हुनको लागि डोराउने, हामीले यिनी दुईटा काम गर्नु परेको हुन्छ। आफ्नो लागि पनि, आफ्ना भावी सन्तानहरूको लागि पनि दुईटा काम गर्नुपर्छ। भगवानको शासनमा भगवान परिनिर्वाण हुनभन्दा अगाडि या भगवानले ज्ञान प्राप्त गर्ने बित्तिकै पनि मारदेवले भगवानलाई आएर बिन्ती गरे, भगवान हजुरले यति उत्तम ज्ञान प्राप्त गर्नुभयो, यति शान्ति भएको निर्वाण पाउनुभयो भने अब यो दुःखको शरीर बोकेर किन बस्नुहुन्छ? अब यो दुःखको भारी बिसाइदिनुहोस् भगवान। भन्नको मतलब परिनिर्वाण भइदिनुहोस् भगवान, परिनिर्वाण भइदिनुहोस्। किन भगवानलाई उनले परिनिर्वाण हुन लगाए भन्दा अब भगवानका उपदेशले मनुष्यहरू अब कैयौँ देवताहरूले ज्ञान पाउँछन्। देवताहरूले अनागामी ज्ञान पाए, अरहन्त ज्ञान पाए भने देवलोकमा बस्न मिल्दैन। मनुष्यलोक जस्तो होइन देवलोक। मनुष्यलोकमा अनागामी ज्ञान पाएर गृहस्थीमै अनागामी ज्ञान पाउन सक्छन्, अनागामी ज्ञान पाएर घरमै बस्न सक्छन्। घरमै बसे तापनि गृहस्थी भए तापनि हरदम अष्टशील लिएर अनागामीले अब काम व्यापार त गर्दैनन्, अनि पत्नीको पतिको साथमा त बस्दैनन्, काम तृष्णा सम्पूर्ण निभाएका हुन्छन्, तर घरमै बस्न सक्छन्। अरहन्त ज्ञान प्राप्त गरेर प्रव्रज्या भएर बस्न सक्छन्। तर देवलोकमा चाहिँ श्रोतपन्न सकृतगामीसम्म देवताहरू श्रोतपन्न ज्ञान सकृतगामी ज्ञानसम्म देवलोकमा बस्न सक्छन्। अनागामी ज्ञान पुग्ने बित्तिकै देवलोकमा बस्न हुँदैन। किन भन्दा ऊ कामलोक हो। कामगुण परिपूर्ण भएको लोक हुँदाखेरि कामलोकमा अनागामी हुन हुँदैन। उत्तिखेरै देवताको आयु सकेर त्यहाँ देवताबाट देहान्त भएर शुद्धवास ब्रह्म। अनि धेरै देवताहरू अब ब्रह्मलोकतिर गए भने देवलोकमा देवता कम्ती हुँदै गए भनेदेखि सुनो हुन्छ भन्ने डर मारदेवलाई, कम्ती भएर सुनो हुन्छ। ज्ञान पाएर गए भन्दा झन् खुसी हुने ठाउँमा कम्ती भएर सुनो हुन्छ। त्यो हेतुले भगवानलाई परिनिर्वाण भइदिनुहोस् भगवान। भगवानले ए महादेव, समय आउँदा म परिनिर्वाण हुन्छु, त किन आत्तिएको? समय आउँदा म परिनिर्वाण हुन्छु। त्यो समय कहिले आउँछ भगवान? त्यो समय कहिले आउँछ भन्दा म भगवानको शासनमा भिक्षु, भिक्षुणी, उपासक, उपासिका यिनी चार परिषद पूर्ण भयो भने म परिनिर्वाण लिन्छु। चार परिषद जबसम्म परिपूर्ण हुँदैनन् तबसम्म म भगवान परिनिर्वाण लिन्न भनेर मारदेवलाई भन्नुभएको थियो। पछि परिनिर्वाण हुनभन्दा 4 महिना अगाडि पनि मारदेवले आएर फेरि आएर माग गरेको, चार परिषद पुरा भयो भगवान भनेर। भगवानले त्यतिखेर म अबका 4 महिनामा परिनिर्वाण लिन्छु भन्नुभएको थियो। र शासनको लागि चार परिषद कति जरुरी छ भन्ने कुरा भगवानले मारदेवले परिनिर्वाण हुन माग गर्दा पनि जबसम्म चार परिषद परिपूर्ण हुन्न तबसम्म म भगवान परिनिर्वाण लिन्न। त्यसो हुँदा भिक्षुहरू पनि चाहियो। अहिले त अब भिक्षुणी शासन छैन र भिक्षुणी शासन नभए तापनि कतिपय गृहस्थीमा दिगदारी भएर अनागारिका भएर अष्टशील लिएर भए पनि आचरण गर्नुभएको छ। उपासिकाहरूलाई पनि त्यो मौका मिलिराखेकै छ। र साथै उपासक उपासिका, अहिले हामीले यहाँ शासनलाई अब यहाँबाट दरिलो रूपमा बलियो रूपमा लैजानलाई पनि परिषद परिपूर्ण हुन जरुरी छ। यो चाहिँ भिक्षुहरूले मात्रै पनि हुँदैन, उपासक उपासिकाहरूले मात्र पनि हुँदैन। दुवै पक्ष अन्यमन्य भएर शासन गर्दै जानुपर्छ। अन्यमन्य भएर शासन गर्दै जाने हो भने आफ्नो हित कल्याण साथै शासनको हित कल्याण साथै पछि आउने आफ्ना भावी सन्तानहरूको, आफ्ना ज्ञातिहरूको, बन्धुहरूको हित कल्याण गर्न सकिन्छ। त्यो हित कल्याण गर्न सगार अनागार च उभो अन्यो च निश्चितम आराधयन्ति सद्धम्मो योगक्षेमो अनुत्तरो। अति उत्तम भइएको निर्वाण प्राप्तिको लागि, निर्वाणको लागि सगार घर गृहस्थीबाट, घर गृहस्थीमा बसेर गृहस्थीबाट शासनलाई परिपूर्ण सहयोग पुर्याउने उपासक उपासिकाहरू र अनागार च गृह त्यागी भएर शासनको हित कल्याणको लागि, आफ्नो हित कल्याणको लागि, उपासक उपासिकाहरूको हित कल्याणको लागि सम्पूर्ण गृह त्याग गरेर भगवानको शासनमा आचरण गर्दै गरेका भिक्षु सङ्घहरू। भिक्षु भन्ने बित्तिकै प्रव्रज्या हुनको लागि, श्रामणे बन्नको लागि नै पहिल्यै प्रार्थना के गर्नुपर्छ भने सकल वट्ट दुःख निस्सरण निब्बान सक्षीकरणार्थाय भन्ते सम्पूर्ण यो दुःख चक्रबाट अलग भइएको निब्बानस निर्वाणलाई साक्षीकरणताय साक्षात्कार गर्नको निमित्त इमं काशवम यो चिवर लिएर मलाई दया करुणा राखी पब्बाजेथ श्रामणे बनाइदिनुहोस्। म श्रामणे बनेर यो दुःख चक्रबाट मुक्ति हुनको लागि कोसिस गर्छु भनेर माग गर्न परेको हुन्छ श्रामणे हुँदाखेरि नै। अनि भिक्षुहरूले आफ्नो शील समाधि पवित्र राखेर उपासक उपासिकाहरूलाई मैत्री दिँदै भगवानका उपदेशहरू सुनाउँदै बुझाउँदै गर्न पर्ने भिक्षुहरूको कर्तव्य। उपासक उपासिकाहरूको कर्तव्य शासनमा के आवश्यक छ? चतुर्पचय। चतुर्पचय भन्ने जान्नुहुन्छ नि? चतुर भन्ने चारवटा, पचय भन्ने चार प्रकारका उपकार। चार प्रकारका उपकारलाई जस्तै तपाईँ हामीले हेतु पचयो, हेतु कारण भइदिएर उपकार गरिएको चतुर्पचयो भिक्षुलाई। अब भिक्षुलाई चतुर्पचय एउटा के हो? प्रथम भोजन, दोस्रोमा चिवर, तेस्रोमा विहार, चौथोमा औषधि। यिनी चाहिँ नभई नहुने कुरा, यिनी चारवटा हुन्। अब भोजन पनि नभई हुन्न, भोजन बिना बाँचिँदैन। अनि भोजनको लागि भिक्षुहरू व्यापार गरेर हुँदैन, भिक्षुहरूले अब केही कुरा किनबेच गर्न हुँदैन, पसल खोल्न भएन। त्यसो हुँदा भिक्षुहरू यो भोजनको लागि परनिर्भर हो, दाताहरूको भरमा बाँच्नु परेको हुन्छ। अनि चिवरहरू दाताहरूले दान गरिएको चिवर लगाएर भिक्षुहरूको आफ्नो हिरी अत्रप सुरक्षा गरी, आफ्नो हिरीलाई सुरक्षा गरेर गर्मी तापहरू सुरक्षा गरेर लगाउनुपर्छ। नम्बर 3 विहार। मौसम गर्मी, जाडो मौसम, बर्खा मौसम, अलिकति ओता लाग्ने ठाउँ छैन भने भिक्षुहरूलाई अडिन गाह्रो हुन्छ र विहारको आवश्यक पर्छ। अनि औषधि, शरीर हो, कहिले अब ज्वरो आउँछ, कहिले अपच हुन्छ, कहिले के हुन्छ, दुख बिरामी भएको अवस्थामा औषधि। यिनी चार प्रकार नभई नहुने कुरा हो। अनि उपासक उपासिकाहरूले यी चार प्रकारबाट भिक्षुको सेवा पुर्याएर भिक्षुले चार प्रकारका उपासक उपासिकाहरूप्रति हरदम मैत्री दिँदै भगवानका अमृत वाणीहरू सुनाउँदै बुझाउँदै फेरि भिक्षुले चाहिँ धर्मबाट उपकार तिर्नुपर्छ। उपासक उपासिकाहरूले अनुत्तर पुण्य खेतबाट पुण्य सञ्चय गर्दै जानुपर्छ। अनि साथै शासनको कार्यहरूमा भिक्षु भिक्षुको सिमानामा भइन्छ, उपासक उपासिकाहरू उपासक उपासिकाहरूको सिमानामा। उपासक उपासिकाले गर्न सक्ने काम भिक्षुले गर्न नसक्ने पनि हुन्छ, भिक्षुले गर्न सक्ने उपासक उपासिकाले गर्न नसक्ने पनि हुन्छ। त्यसो हुँदा अहिले जो सबैतिर निमन्त्रण गरेर धर्म आयोजन धर्मदेशनाको कार्यक्रम जुटाउनु भयो, यो उपासक उपासिकाले गर्ने काम हो। अनि यहाँ बस्ने व्यवस्था इत्यादि सम्पूर्ण जुटाउन त्यो उपासक उपासिकाहरूले गर्नु काम गर्नुभयो। भिक्षुहरूले भगवानका उपदेशहरू सुनाउनु, बुझाउनु, बुझ्ने गरी सुनाउनु, श्रद्धा कमजोर भएकालाई श्रद्धाको वृद्धि गर्दै लानु, जस्तै ज्ञान कमजोर भएकालाई ज्ञानको वृद्धि गराइदिनु, त्यो चाहिँ भिक्षुहरूको काम। त्यसो हुँदा दुवै पक्ष अन्यमन्य मिलेर आराधयन्ती शासन सुरु गरेर लानुपर्छ, एक पक्षबाट मात्रै हुँदैन। प्रथम संगायनमा पनि महाकाश्यपहरू आनन्द उपालीको प्रमुखतामा 500 अरहन्तहरू राजा अजातशत्रुको चतुर्पचयको आधारबाट प्रथम संज्ञान सफल गर्नुभयो। सफल गर्दाखेरि उहाँहरूले अन्तिम निचोटमा शासन जसको तस सुरक्षित राख्ने, एउटो पनि नथप्ने, यसबाट यो चाहिँ फाल्टु भयो भनेर निकाल्ने पनि छैन, एउटो पनि नघटाउने, जस्तो छ त्यस्तै आउने पिँढीलाई हामीले दिँदै जानुपर्छ शासन नहराउनको लागि भनेर उहाँहरूले सानैदेखि श्रामणीहरूदेखिबाट अब प्रव्रज्या भएर आउनेलाई अध्ययन गराउँदै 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 400 वर्षसम्म त उहाँहरूको त्यो मुखाग्र भएकोलाई फेरि आउने पिँढीलाई सबै सिकाउँदै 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 मुखाग्र गराउँदै अनि वृद्ध हुन्छन् उहाँहरूले आउने पिँढीलाई सिकाउँदै 400 वर्ष बिताउनु भयो। त्यहाँ पछिबाट चाहिँ अब पछि पछि मुखाग्र गरेर सधैँभरि सम्झिराख्नलाई गाह्रो हुन्छ भनेर शिलाक्षरमा लेख्नुभयो। अनि पछि पुस्तकबाट पढाउन हुने स्थिति बनाउनु भयो। 400 वर्ष पछिबाट अनि अक्षरको रूपमा ल्याउनु भयो। र यसरी 400 वर्षपछि त्यही अनुसार अध्ययन गर्दै शासन अब यो जम्बुद्वीपदेखि बाहिर पचन्तरायतिर फैलिँदै गयो, श्रीलङ्का, बर्मा, थाइल्यान्ड, काम्बोडिया। अनि त्यहाँ हुँदै पनि सबैले आफआफ्नो अक्षर आफआफ्नो लिपिबाट राख्नुभयो। हो यसरी शासन सुरक्षा गर्ने भिक्षु, सुरक्षामा सहयोग पुर्याउने उपासक उपासिका, यी भिक्षु उपासक उपासिकाहरूको दुईपट्टिकै कारण जुटेर शासन सुरक्षित भएको छ। अहिले अब बुद्ध जन्मेको पुण्यभूमि नेपालमा पनि भगवानका असली उपदेशहरू सुरु हुँदैछ। अब हामीले आफू पनि यसलाई राम्रो गरी अध्ययन गर्ने, आफूले पनि धेरै बुझ्न प्रयास गर्ने, आउने भावी सन्तानलाई पनि बुझ्नको बाटो राख्दै जाने। अब हामी हाम्रो पालाभरि हामीले जति सकिन्छ त्यति गर्ने हो, पछि आउनेलाई फेरि हामीले काँध फेर्ने हो, उहाँहरूको जिम्मा दिने हो। गर्दै आफ्ना शाखा सन्तान, आफ्ना जातीय सम्पूर्ण नेपालभरि शासन प्रचार प्रसार हुनको लागि तपाईँ हामी एकजुट भएर तपाईँ हामी कुनै अवस्थामा पनि सरसल्लाहले कार्य गर्दै जानुपर्छ। त्यही भएर सगार अनागार च उभो अन्यो च निश्चितम आराधयन्ति सद्धम्मो योगक्षेमो अनुत्तरो। सगार घरमा बसेर घर परिवारको निर्वाह गर्ने उपासक उपासिकाहरू र अनागार च गृह त्याग गरेर ध्यान भावना आचरण गर्ने भिक्षु सङ्घहरू, उभो दुई पक्ष नै अन्य मन्य एक एउटाको आधारमा, चतुर्पक्षको आधारमा भिक्षुहरूको उपदेशको आधारमा उपासक उपासिका आधारित भएर सद्धम्मो आर्य सत्य धर्मलाई स्वयं आफूले पनि आचरण गरेर सबैतिर प्रचार प्रसार हुनको लागि, सबैतिर फैलाउनको लागि कामना गर्दै जानुपर्छ। अर्थकथा गुरुले बताए अनुसार। त्यसकारणले धर्मदेशना कार्य जति धेरै राख्न सकौँ उति कल्याण हो, तर धेरै राखे पनि सुन्न आउने व्यक्तिलाई समय दिन कतिपय गाह्रो हुन्छ। त्यही समय दिन गाह्रो हुन्छ भनेर देशना पनि हामीले शनिबार रोज्नुपर्छ। सबै अफिसहरू सबै बन्द भएको समय हो, नत्र अरू बार हो भने जुट्न गाह्रो हुन्छ। र किन गाह्रो भएको छ भन्दा भ्याउँदै नभ्याएर हो त भन्दा भ्याए पनि अल्झाउने धेरै हुन्छ। साँच्चै नै श्रद्धा तेजिलो भयो भने त रोक्ने केही पनि हुँदैन। र भ्याउँदै नभ्याउने भन्ने त छैन। हामीले उहाँहरूको श्रद्धालाई धेरै प्रभावित बनाउन सक्यो भने शनिबार पर्दैन, जुन बार गरे पनि मान्छे धेरै नै जुट्नुहुन्छ। सोमबार मङ्गलबार उता एउटा पार्टीको के भाषण छ भन्ने भने पुगिहाल्छ। सोमबार मङ्गलबार उता कहाँको नाच पार्टी आएका छन् भनेपछि त्यहाँ मान्छे जुटिहाल्छ। किन रङ्गमा रमाइलोमा मन तानिन्छ।
किन तानिएको भन्दा श्रद्धा परिपूर्ण भइसकेको छैन। हामीले श्रद्धा नभएका व्यक्तिलाई श्रद्धामा ल्याउन, अलिअलि श्रद्धा भएका व्यक्तिहरूको पनि श्रद्धा वृद्धि गराउँदै जान, प्रज्ञा कमजोर भएका व्यक्तिलाई प्रज्ञा तेजिलो हुनको लागि तपाईँ हामी मिलेरै गर्नुपर्छ। र तपाईँ हामी स्वयं आफूले पनि आचरण गर्दै गइएको छ भने त्यो आचरण अनुसारले अरूलाई पनि आफूले डोराउन सजिलो हुन्छ। आफूले आचरण गरिएको छैन भने पछि आउनलाई डोराउन गाह्रो पर्छ। आफूले पनि आचरण गर्नु पर्यो। अहिले अब म यो पालि आउँदाखेरि मङ्गलमार्ग विहार समितिहरूको श्रद्धा देख्दाखेरि योपालि मलाई अलिक धेरै खुसी लागेको छ। किनकि अहिले अध्यक्षले स्वयं उहाँले गरेको कामहरू मैले यहाँ सुन्दैछु। कोही भन्तेजीहरू आउनुभयो भने अब यहाँको अघि हाम्रा सम्माननीय उपासिका शोभा शाक्यहरू भन्नुभयो यातायात पनि अलि अप्ठ्यारो पर्यो, त्यसले गर्दा आउन। अनि यहाँ बिहार लिन भन्तेहरूको लागि अलि अप्ठ्यारो पर्यो भन्दा अध्यक्षले ए त्यहाँ पसलमा भन्नु क्रेटिङलाई जति लाग्छ 3 महिनाभरि म दान गर्छु भनिदिनु भयो भन्ने शब्द पनि मैले सुन्न पाएको थिएँ। र 3 महिनाभरि जति लाग्छ, अब श्रद्धा त्यति राम्रो छ, तर स्वयं आफू आउन नसके तापनि आफ्नो श्रद्धा त आइरहेको छ भन्दा यो कुरा सुन्दाखेरि मनमा धेरै खुसी पनि लाग्यो। र धेरै खुसीको साथसाथै आफू पनि समय निकाल्नलाई प्रयास पनि गर्नु पर्यो। किन भन्दा आफू पनि समय निकाल्न सकियो भने बल्ल बिहार लिने भिक्षुहरूले पनि मैत्री भावना गर्न, अलिकति धर्मका कुरा सुनाउन। किन भिक्षुले अब भोजन त लियो, त्यही भोजन पनि अब आफूले लिएको भोजन आफूलाई ऋण नलाग्नको लागि होसियारले लिन परेको हुन्छ। भिक्षुलाई पनि सजिलो कुरा त होइन नि। दानी दाताले कत्रो श्रद्धाले दान गर्नुभएको छ, कत्रो श्रद्धाबाट दान गरेको चिजलाई लिन पर्दाखेरि पनि लिन जानिएन भने भिक्षुलाई पनि खतरा छ नि त। किन भन्दा कर्म नियमले त कसैलाई पनि छोड्दैन। अब त्यसलाई पचाउन सक्नको लागि भिक्षुमा सोही मुताबिक शील समाधि हुन पर्यो। र शील समाधिले आफूले लियो भने आफ्नो शील समाधिको प्रभावले उपासक उपासिकाहरूमा पनि पुण्य धेरै हुन्छ। किनकि अनुत्तरो पुण्यक्षेत्रम लोकस भनेर सङ्घको गुणमा छ। जस्तै तपाईँ हामीले धान रोप्न पर्यो या कुनै जिनिस रोप्न पर्यो भने अति राम्रो भइएको मलिलो खेत चाहिन्छ नि, राम्रो खेतमा रोपिन्छ। त्यस्तै भिक्षु पनि पुण्य खेत भन्नुभएको छ, पुण्यको बिउ रोप्न योग्यताको खेत। अनि पुण्य खेत किन भयो त भन्दा शील समाधि प्रज्ञाको कारणले। अनि उपासक उपासिकाहरूले पुण्यको बिउ रोप्दाखेरि खेत पनि उही अनुसारको त्यो बिउको राम्रो उन्नति हुनको लागि, धेरै फल फल्नको लागि भिक्षुमा पनि हुन पर्यो। अनि साथै अब 227 मा कुनै कुनै आपत्ति लाग्छन्, त्यसबाट पनि ऋण नलाग्नको लागि के गर्नु पर्यो? मैत्री पुर्याउनु पर्यो। मैत्री पुऱ्याएर लिएको छ भने त्यो मैत्रीको प्रबलताले भिक्षुमा ऋणी भइदैन। हुँदाखेरि त्यो दान लिएर पनि ऋणी नबन्नको लागि भिक्षु पनि होसियारी हुन पर्यो, मैत्री पुर्याउन पर्यो, अलिकति आफूले धर्म पनि दिनु पर्यो। धर्म बुझाउन त इच्छा भयो, बुझ्नै आउनु भएन भने अनि अप्ठ्यारो पर्यो। फेरि भिक्षुहरू घर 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 खोज्दै जान पनि भएन। यसो फोन गरेर ए तपाईँ आउनुहोस् भन्न पनि भएन। भिक्षुलाई त फेरि धेरै अप्ठ्यारो छ नि त। भिक्षुलाई त अब उहाँ कति काम बितेको हुन्छ, अब बिहारमा बस्दा त थाहा हुन्न। ए तपाईँ आउनुहोस् भनेर हुकुम दिन त भएन, अब जानुहोस् भन्न पनि भएन। र भगवान्लाई त कसैले भगवान् अब आज्ञा पाऊँ म बिदा हुन्छु भन्दाखेरि जाऊ भन्नुहुन्थेन। आफ्नो विषय आफैलाई नै थाहा छ, जाऊ भने पर कामगुणमा फेरि डुब भन्न पठाए जस्तो भयो। नजाऊ भनेर रोकिदिउँ भने उसको अधिकारलाई छिन्दै जस्तो भयो। उसको उहाँ कति बित्दो छ, कति बितेकोलाई रोकिदिन पनि भएन। जाऊ भन्दा फेरि कामगुणमा डुब भन्न पनि भएन। उपासक आफ्नो समय आफैलाई थाहा छ, धेरै जसो त्यसरी भनिदिनुहुन्थ्यो। र उपासक उपासिकाहरू पनि भन्तेहरूसँग नजिकमा झिम्मिँदै धर्म श्रवण गर्दै गर्ने हो भने दुवै पक्ष नै अन्यमन्य उपकार पनि भयो, कोही कसैमा ऋणी पनि भइएन। त्यसो हुँदा शासन गर्नको लागि दुवै पक्ष मिल्न पर्छ। मिल्नको लागि भित्र आफ्नो जो उद्देश्य छ, आफू आफूलाई यो दुःखबाट पार लगाउने, सम्पूर्ण आफ्ना ज्ञातिहरू आफ्ना जातिहरू सबै यो दुःखबाट पार हुन सकुन्, सबैले यो दुःखबाट पार हुन सकुन्। भगवानले बुद्धत्वचर्य मात्रै होइन, लोकत्वचर्य ज्ञातत्वचर्य गर्नुभएको थियो। हामीले पनि आफ्नो लागि पनि आचरण गर्दै सबैलाई यो ज्ञान प्राप्त हुनको लागि आचरण गराउँदै जान पर्दाखेरि दुवै पक्ष नै राम्रो मिल्न पर्यो। मिल्नको लागि सहनशीलता एक आपुसमा हुन पर्यो। पृथकजनको चित्त हो, सानो कुरामा हल्लिन्छ, अलिकति आफूले भने जस्तो भएन भने अनि चित्त बुझ्दैन, अनि श्रद्धा बिग्रिन्छ। सानो कुराले पनि श्रद्धा बिग्रिन सक्छ कि सक्दैन? सक्छ नि त। जो अगाडि सरेर काम गर्छ, अगाडि सर्नेलाई त पछाडिबाट खुट्टा तान्ने पनि हुन्छन्, झट्टिरो हान्ने पनि हुन्छन्। जुन बुटामा फल लटरम्म फलेको छ, अब झार्न पर्यो भने झट्टी हानेर भए पनि फल त झार्छन्। फल नै नफलेको बुटामा त कसैले झट्टी हान्दैन। झट्टी हान्न थाल्यो भने पनि ए फल फलेको रहेछ बुझ्न पर्यो। अब नेपालमा हेरौँ, जनताले कसैलाई के के अनेक प्रकारले गाली गरे के गरे भने कसलाई गर्छन् भन्दा जनताले नेतालाई गर्छन्। किन भन्दा देखेका छन् नि त। ठुलो वृक्ष जस्तो भएर ठुलो काम गर्ने देखेका व्यक्तिलाई अनेक प्रकारको भनाइ त आउने स्वभावै हो। तर जति नै भनाइ आए पनि अटल भएर गर्न सक्ने व्यक्तिले मात्रै काम हुन्छ। जस्तै अब ठुलो व्यक्तिले अब सम्पूर्ण देशलाई हेर्ने व्यक्ति हो भने सम्पूर्ण देशको भनाइ त सहन गर्न सक्ने क्षमता चाहिन्छ। एउटा ठुलो रुख छ, झम्मको छ भने त्यो रुखले शीतल दिन्छ, जो गए पनि शीतल दिन्छ, उसले पक्षपात राख्दैन। तर रुख हो, ठुलो पनि छ अनि हाँगा बिगा धेरै झम्मको हुँदाखेरि जति हावा लाग्ने त्यही रुखलाई धेरै ढोकिन्छ। जुन रुखमा हाँगा नै छैनन्, साह्रै सुरिलो मात्रै छ, पत्ता छैनन् भने त्यो रुखलाई त्यति हावाले हान्दैन। जुन रुखले धेरै शीतल दिन सक्छ त्यही रुखलाई चाहिँ हावाले धेरै हान्छ। बिचरा रुख हो, अब खाँबो जस्तो गाडेको फलामको पिल्लर जस्तो त हुँदैन, रुख हो अनि हाँगा लुला हुन्छन्, हावा लाग्दा हल्लिन्छ नि, हल्लिन त। तर त्यो रुखको स्वभाव के छ भने जता हल्ले पनि त्यतै शीतल दिन्छ। फेरि त्यसको स्वभाव चाहिँ दायाँपट्टि हल्लिँदा त्यतै शीतल दिन्छ, बायाँपट्टि हल्लिँदा त्यतै शीतल दिन्छ। हावा अलिक जोड्दै लाग्दा हल्लिन्छ, फेरि हावा कम्ती हुने बित्तिकै आफ्नै ठाउँमा स्थिर हुन्छ। त्यस्तै शासनमा होस् या देशको लागि होस्, कुनै विषयमा पनि अलिकति अग्रसर भएर चाहिँ ठुलो काम गर्छु भनेर काम गर्न अगाडि सर्दाखेरि भनाइ त आउँछ नि, त्यो आउँछ। तर किन भनाइ आउँछ, कस्तालाई आउँछ भन्दा ठुलो काम गर्नेलाई आउँछ। अब जति हेरिन्छ, कति फेसबुक हुँदै के हुँदै कसले कसलाई गाली गर्छन् हेरौँ, जुन जुन ठुलो पदमा बसेर ठुल्ठुलो काम गरेछन् तिनलाई भनाइ चाहिँ धेरै आउँछ। ऊ बाटामा मात मदिरा पिएर हिँड्नेलाई कसैले निन्दा गर्दैन फेरि, किन ऊ चाहिँ देखेकै छैन, अन्यतर व्यक्ति भयो नि त, त्यो व्यक्तिलाई कसैले केही भन्दैन।
त्यो यसो देख्यो कटेर जान्छ। अलि ठुलो व्यक्ति चाहिँ जहीँबाट पनि देखिँदाखेरि जताबाट पनि भनाइ आउँछ। त्यसो हुँदा काम अगाडि सरेर काम गर्दाखेरि भनाइ आयो, अरूले भन्न थाले, के के भन्यो भने पनि ए म त अहिले सानोतिनो व्यक्ति होइन छु, किन भनाइ मलाई आयो नि त भन्दाखेरि म निकै देखिसकेको व्यक्ति यही छु भनेर खुसी हुनुहुन्छ। अन्यतर व्यक्ति होइन, अन्यतर भनेको नदेखेको व्यक्ति। र अनि अघिको रुख मैले भने हावा लाग्दा त ऊ हल्लिन्छ, उसको स्वभावै हो। कुनै रुख चाहिँ हावा लाग्दाखेरि त्यसका हाँगा कच्चा हुँदाखेरि सबै भाँचेर झर्छ, सबै भाँचेर झर्छ। हाँगा जति सबै भाँच्यो भने अब त्यो बुट्टाले शीतल दिन सक्दैन, आखिर के हुन्छ, दाउरो मात्रै हुन्छ। र कुनै बुट्टा चाहिँ जति हावा लागे पनि हल्लिन्छ तर भाँचिन्न, फेरि आफ्नै ठाउँबाट अडिएर शीतल दिने रहन्छ। त्यस्तै तपाईँ हामीमा लाग्ने हावा कति प्रकारका छन् भन्दा 8 प्रकारका छन्। लोकधर्म 8 प्रकारका। तिनी हावा त हान्छ, हामीलाई पनि लाग्छ। तर जब धेरैको बाहिरको भनाइ आयो, के भन्यो, आफूले गरेकामा कसैले उसलाई चित्त बुझ्यो, उसलाई चाहिँ बुझेन, सबैको चित्त बुझाउन त अब कसैले पनि सक्दैन नि। भगवान बुद्धले पनि सबैको चित्त बुझाउन सक्नुभयो? सक्नु भएन। देवदत्त चित्त नबुझाइ नबुझाइ भगवानलाई अनेक अपराध गरेर अविची पुगे, सुप्रवास अविची पुगे। अब यी तृतीयहरू अब सबैको चित्त त कसैले पनि सक्दैन नि। र हावा त लाग्छ, हान्छ। एक पालीमा निन्दन्ति तुणिमा सिनम निन्दन्ति बहुभाणिकम मित भाणम्पि निन्दन्ति नथि लोको अनिन्दितो। लोकका मान्छेहरूको स्वभाव कस्तो छ भन्दा तुणिमा सिनम मौनम भएर चुपचाप लागेर बसे तापनि निन्दन्ति अलिक घोसे खाले छ, उसको भित्री के छ के बुझ्न सकिन्न, बोल्दैन पनि साह्रै भित्र घुसघुसे निन्दा गर्छन् अरे। निन्दन्ति तुणिमासिनम निन्दन्ति बहुभाणिकम, बहुभाणिकम अलि धेरै बोल्ने व्यक्ति हो भने पनि ए फल्ना कुरा मात्रै धेरै गर्छ, काम केही होइन, कुराले त सबै भ्याउँछ, यो कुरो उठे भनेर अलि बोल्नेलाई पनि निन्दा गरेकै हुन्छन्। मित भाँडम्पि निन्दन्ति, मित भाँडम्पि ठिक्क अड्काएर चाहिँदो मात्रै बोल्ने, नचाहिँदो नबोल्ने व्यक्ति हो भने पनि खुब आफू आफूलाई विद्वान पल्टेको होला नि, अझ गम्भीरता जस्तो ठिक्क बोल्ने, आफू आफूलाई के सम्झेको छ त्यही पनि छोड्दैन। त्यसो हुँदा नत्थि लोको अनिन्दितो, लोको लोकमा अनिन्दितो निन्दाबाट बच्ने व्यक्ति भन्ने नत्थि कोही पनि हुँदैन। निन्दा गरिरहन्छ, भगवानलाई पनि निन्दा गरिरहन्थे, सारीपुत्रलाई पनि निन्दा गर्थे। सारीपुत्र बहुत सहनशीलता हुनुहुन्छ भनेर धेरैले मान्थे, कतिको सहनशीलता रहेछन् भनेर विचार गर्न गएर मुड्की हान्ने पनि थिए। मान्छे त धेरै प्रकारका छन् नि। र शासनको काम गर्दाखेरि जो राम्रो काम गर्दै गइयो भने आफूलाई राम्रो काम गरेकोमा रुचाउने व्यक्ति पनि धेरै हुन्छन्, नरुचाउने व्यक्ति पनि कति हुन्छन्, निन्दा गर्छन्। तर अघि भने चाहिँ हावा लाग्दा हाँगा भाँचिने रुख हो भने त पछि शीतल दिन सक्दैन, आखिर दाउरो हुन्छ। हाँगा चाहिँ भाँचेन, हावा लाग्दा अलिअलि हल्लिन्छ, फेरि उसको ठाउँमा आएर शीतल दिने रहन्छ भने त्यो वृक्षले चाहिँ सधैँभरि शीतल दिएरै बस्न सक्छ। त्यस्तै तपाईँ हामीमा पनि लोकको भनाइ आयो, अनेक प्रकारको विषय आयो भने अब पृथक जनको चित्त हो, अरहन्त त होइन। पृथक जनको चित्त अलिकति त हल्लिने स्वभावै हो। अरहन्तको चित्त त हल्लिँदैन। मङ्गलसूत्रमा पनि कुटस्थ लोक धम्मेहि चित्तम यस्य न कम्पति, यस जुन क्लेश नभइएका अरहन्तहरू कुटस्थ लोक धम्मे लोकधर्म जस्तै आए पनि चित्त हल्लिँदैन। जति नै अरूले निन्दा गरून् कि जे गरून् उहाँहरूलाई छुन्न त्यसले।
किन त्यसदेखि अलग्गै हुनुहुन्छ अरहन्तहरू। पृथक जन त अब अलिकति भनाइले पनि भित्र चित्त दुख्ने रिस उठ्ने हुन्छ नि त। र पृथकजनको चित्त हल्लिन्छ हल्लिन त, तर अलिकति हल्ले तापनि भाँच्चेन भने चाहिँ त्यसले फेरि शीतल दिन सक्छ। हल्लेर हाँगा भाँच्चेन भने त्यो रुखले शीतल दिन्छ। पृथकजनको चित्त अलिअलि हल्ले तापनि हल्लिन्छ अनि फेरि धर्म मनन गरेर मैले मेरो खाते मेरो लागि त होइन, मैले शासनको लागि काम गरेको हो। बोधिसत्व 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमिता कालमा कति कष्ट भोग्नुभएको थियो भने यो त केही त होइन, राम्रो काम मैले गर्दै जान्छु, गरि नै रहन्छु भन्ने आफ्नो ज्ञानले आफूलाई फेरि सम्झाएर आफ्नो काममा अटल भएर गर्दै जाने व्यक्ति र अलिकति भनाइमा भयो भनेर श्रद्धा पनि बिग्रियो, श्रद्धा भाँच्यो, अब गर्दिन भन्ने व्यक्ति, यी दुईजना व्यक्ति मिल्छ त? मिल्दैन। तमहरूलाई हावा लाग्दा हाँगा भाँचिने रुख जस्तो हुन मन लाग्छ कि हाँगा नभाँचिने? हाँगा नभाँचिने हुन पर्यो नि त। हावा त लाग्छ, अब हावा किन रुख ठुलो भएर लागेको नि, आफूलाई आयो भने पनि ठुलो काम गर्दै गरेको हुनाले आएको छ। तापनि पृथकजनको चित्त अलिकति हल्ले पर पृथकजन हल्लिन्छ, अरहन्त त भएको छैन। तर शासनको काम गरेको, राम्रो काम गरेको म गर्छु, चित्तलाई फेरि हावा पनि रोक्यो, सिधा बनाएर शीतल दिनै रहनुपर्छ, काम गरि नै रहनुपर्छ। र अहिले जो मङ्गल मार्ग अहिले यो 2 वर्ष भित्रमा यो वर्ष चाहिँ मलाई अलिकति खुसी लागेको छ र खुसी लागे अनुसारले अवश्य पनि यहाँ ध्यान शिविर हुन सक्ने सम्म गराउनुहुन्छ भन्ने विश्वास पनि छ। र बनाउँदाखेरि चाहिँ अब यहाँ ठाउँ अनुसारले हामीले चाहिँ ठुलैको योजना राख्नुपर्छ। किन भन्दा अब सानसाना बनाउने हो भने हामीलाई ठाउँ जग्गा पुग्दैन, किन ध्यान शिविरलाई ध्यान बस्ने ठाउँ चाहियो, अनि योगीहरू सुत्ने ठाउँ भिन्दै चाहियो, उपासकहरूको भिन्दै, उपासिकाहरूलाई भिन्दै, भिक्षुहरूलाई भिन्दै, अनि सुत्ने ठाउँले मात्रै पनि पुगेन, टोयलेट बाथरुमदेखिबाट सबै त्यो ती व्यवस्थाहरू धेरै मिलाउनु पर्दाखेरि सुरुदेखि नै अलि ठुलैको योजना राखेर गर्ने हो भने हामीले अवश्य पनि पछि ध्यान शिविर गर्न सकिन्छ। र विशेष हामीले ध्यान शिविर राख्नु, धर्मदेशना राख्नु किन भन्दा हाम्रा ज्ञातिहरूलाई बुझाउनको लागि। हाम्रो लागि हो भने त कहाँ ध्यान शिविर छ त्यहीँ गएर बसे हुन्छ नि, तर हाम्रा ज्ञातिहरू कति हुनुहुन्छ बुझ्नै नसकेका, अझै बुझ्नै नखोज्ने पनि कति हुनुहुन्छ। उहाँहरूलाई श्रद्धा नभएकालाई श्रद्धामा ल्याउनु, शील नभएकालाई शीलमा ल्याइ पुर्याउनु, मिथ्या दृष्टिलाई सम्मा दृष्टिमा ल्याउनु, सही र विषय छुट्याएर जान्न नसक्नेलाई जान्न सक्ने ज्ञान हुने गरी ल्याउनु, यो तपाईँ हामी शासनमा अगाडि सर गर्ने व्यक्तिहरूको कर्तव्य हो। त्यसो हुँदा हामीले अत्त हिताय बहुजन हिताय, आफ्नो पनि हित कल्याण धेरैको पनि हित कल्याण हुनको लागि सबै मिलिजुली एक आपुसमा तितो पिरो नभइकन अलिकति भइगयो। अब हिँड्दाखेरि त धेरै हिँड्ने व्यक्तिलाई त ठेस लाग्छ नि, त्यो त स्वभावै हो। अब हिँड्दाखेरि धेरै हिँड्दा कतै ठेस लाग्छ, कतै रोकिन्छ। अब किन त्यो हरदम हिँडिराख्ने व्यक्ति हो। त्यस्तै धेरै काम गर्ने व्यक्तिलाई ठेस लाग्ने त आउँछ नि। यही मुखमा भएको यो जिब्रो बोलिराख्नुपर्छ। अब जिब्रो बोल्न पर्दाखेरि दाँतको सहयोग पनि चाहिन्छ, किन दाँतमा ठोक्काउन पनि पर्यो नि त। दाँतमा ठोक्काउन सकिएन भने त थ द ध को शब्द आयो भने भन्नै सकिएन। अनि दाँत र जिब्रो त बहुत मिल्नुपर्छ। यिनी मिल्न पर्ने हुँदा हुँदै पनि कहिलेकाहीँ टोकिन्छ, धेरै ठोकिँदाखेरि कहिलेकाहीँ टोकिन्छ। अब यो दाँतले गर्दा यो जिब्रो टोक्यो भनेर दाँत उखेलेर त भएन, आखिरी टोके पनि मिल्न त पर्यो नि, पर्यो कि परेन? धेरैमा कहिलेकाहीँ अलिकति ठेस लाग्ने त हुन्छ, तापनि आफ्नो उद्देश्यलाई ठेस नपुर्याइकन उद्देश्यको मार्गमा फेरि मिलेरै जानुपर्छ। र यस प्रकारले एक आपुसमा सहनशीलता भएर शासनको काम मिलिजुली साथै भिक्षु सङ्घको ओवाद आशीर्वाद पनि लिँदै अगाडि बढ्दै शासनलाई चाहिँ यहाँभन्दा धेरै प्रगतिमा हाम्रै पालामा नै पुर्याउन कोसिस गरौँ भन्दै मेरो आजको ओवादको रूपमा मंगलमार्ग समितिलाई साथै मंगलमार्ग अनुयायी सबैको लागि म यतिमै समाप्त गर्न चाहन्छु।